के भएको र आमा तपाईँको खुट्टामा?
क्यान्सर खतेर
क्यान्सर भएको होइन त? कति वर्ष भयो यस्तो भएको?
10-11 वर्ष जति भयो क्या, 12 छ वर्ष भयो कि 11 वर्ष भयो, 12 खाल त नुहाएको छाना क्या।
दुख्छ आमा खुट्टा?
दुख्दैन हिँड्ने चाहिँ त्यो खतेर झिक्दा नसक झिक काटेको हो अरे क्या।
दुख्दैन। तपाईँका छोराछोरी कतिजना हुनुहुन्छ?
पाउन 5जना पाएको हो के अरे, दुईवटा पहिला पहिला पाएको नानीहरू बाबु खेर गयो, अहिले 3जना हो के अरे। छोरा कहाँ मऱ्यो कि छ कि देश गएको घर आएको छैन कि, दुईवटा नानीहरू बिकी भ्यायो।
तपाईँ एउटा छोरा होइन त?
एउटा छोरा
कहाँ जानुभएको तपाईँ छोरा?
असम गएको, असम भन्थ्यो कि पहिला, अहिले छ असममा।
इन्डियाको आसाममा।
बाको 12 वर्ष बाको किरा गरेर गएको हो क्या, 12 13 14 त्यस्तै 15-16 हिँडेको हो क्या, टन्ड्याली लक्क टन्ड्याली थियो क्या गएको के अरे। अब चिठी त चलेको थियो पहिला पहिला, चिठी चल्दा चिठी चलेको थियो, चिठी चल्न अब यो त अनि अनि चल्यो के मोबाइल चल्यो सब चल्दाखेरि चिठी बन्द भयो क्या, हो त्यहाँदेखि हो क्या।
तपाईँको पालामा मोबाइल थिएन होइन?
कहाँ भन्यो चप्पलै मलाई म जान्छु आमा, सार्की हो झ्याबै पर्ने हो, सार्की झ्याबै काट्नु नि मै काल आउन फेरि दुईवटा नानी भएको कि नानीको केही अब त्यस काम जाइक पाएको काल नल्याएर रालिङ्गा भनेर गएको छ।
के भन्दै जानुभएको थियो छोराले तपाईँलाई?
सार्की त पेन्सन पाकेर निस्केर आयो। मैले भेट्न किन हो त मेरो छोराले नल्याएको भनेको त म त जान्न झ्याबै जाऊ, पैसा छैन कि आमाले, अहिले आमाले पैसा ल्याएन भन्छु भन्नु के मैले के भने भनेर अलिकछिन म काम गरेर आउँछु भनेर छोडेर आयो। त्यो सार्की फेरि मऱ्यो, फर्केर गएन के त्यतो बाटो
कति कति वर्ष भयो तपाईँको छोरा त्यसरी जानुभएको तपाईँले याद छ? केही थाहा छ?
बाबु
40-45 वर्ष भयो भन्नुहुन्थ्यो तपाईँले।
अहिले
बाबु तपाईँको छोरा विदेश जानुभएको 40-45 वर्ष भयो।
भयो होला त्यति त 45 पनि 40 त भयो। अनि
भनेपछि तपाईँले आफूले पाएको एउटा छोरा पनि तपाईँले 45 वर्षदेखि देख्न पाउनु भएको छैन। हेर्न मन लाग्छ तपाईँलाई, देख्न मन लाग्छ होला।
यो जवाई कुरी वर्ष टाढा यसको जवाई कठिन अलिक वर्ष हिसाब छ म के
आमा तपाईँलाई देख्न मन लाग्यो होला, भेट्न मन लाग्यो होला।
लाग्छ भयो। जन्माएको छोरो एउटा छोरो, नानीहरू दुइटा बिक्यो बिक्यो, नानीको यत्रो यत्रो नानी छोडेर गएको, यत्रो यत्रो ठुलो अलिक ठुलो थियो, सानो झन् सानै थियो।
एउटा छोरा होइन त्यही पनि।
किन
तपाईँ कति वर्षको पुग्नुभयो तपाईँले याद छ, केही थाहा छ?
अरूले 100 त पुगेको छैन, अलि 100 अब सब 100 त तिमी 100 पुग्न त 10-12 वर्ष छ भन्छ के,
भनेपछि 90 जति पुग्नुभयो होला होइन?
90 भन्छ के अरे। अब
तपाईँलाई आश छ अझै पनि तपाईँलाई छोरालाई भेट्छु, छोरा फर्केर आउँछ भन्ने आश छ तपाईँलाई?
छ छोरा पाएको बोल्न पाए हुन्थ्यो, आमा भन्न आए भन्थ्यो मलाई, आमा भन्न केही नानीहरू आमा भन्न आयो देख्यो, मैले केही पनि भन्थिनँ, त्यहीँ लाग्छ म।
तपाईँलाई पैसा पनि चाहिएको छैन, केही चाहिएको छैन।
चाहिएको छैन पैसा, चाहिएको छैन पैसा, त्यही भट्टा आउँछ के अरे अलिअलि, बाख्रा पाल्छ बाख्रा बेच्छ।
ए तपाईँ आफैले पनि बाख्रा पाल्नु भएको छ?
अहिले छोरीतिर बसेको छ कि छोरीले पालेको छ, कान्छी छोरीसँग बसेको।
ए तपाईँ छोरीसँग बस्नुहुन्छ है?
कान्छी छोरी यसरी हुँदा यसरी थियो होला गएको, कान्छी छोरी गएर पनि एउटा नानी दुईवटा बाबु पाएर पनि एउटा बाबुको नानी छ, नानीको बाबु छ, छुट्टै भइभइहाल्छ। के गर्ने अरू
छोरीले के भन्नुहुन्छ? छोरीको साथमा बस्नु भएको छ, माया गर्नु छोरीले।
बेसरी माया गर्छ। यहाँ मैतो गर्न आएको, हिजो भानिज छोरी आएको थियो, ए मामा भोलि त हो भनेको थिएँ। फेरि मैले सके आउँछु कि नसके त म त बस्छ रातभरि नाटक हेर्न सकेर भन्नु हेर्नु भने रातभरि हेरेँ, एकपल्ट कौरा एकपल्ट आबा पानी
तपाईँले गीत गाउनुभयो?
गाएन। म त आजकल त गीत गाउन पनि स्वर पनि छैन।
पहिला पहिला तपाईँको पालामा गाउनुभयो
आ गाउन कौरा पनि नाचेकै हो, झाबरे पनि नचाएकै हो, गीत गाएर रोडीमा बसेको पनि हो क्या। पहिला पहिला रोडी हाल्छ, अचेल पो रोडी हरायो हो के बाबु। अब आमा बाबु पनि मरे पनि बुढाबुढी भएर मरेको हो क्या
हजुरको।
मेरो बाबा।
अनि तपाईँले यो उपचार गर्नु भएको छ भएको छैन? खुट्टाको उपचार, तपाईँलाई क्यान्सर भएको रहेछ, डाक्टरले के भन्नुहुन्छ?
खिचा खचेर त्यो क्यान्सर खचेर झिकिदियो झिकिदियो, त्यहाँबाट ओखरिदियो, प्लास्टर बाँधिदियो। दसैँमा फेरि छोरीलाई आइज आमा घर भनेको 2 रात बसेको 2000 तिरेर निकाल्यो त्यो भरतपुरमा कि एउटा आयो अरू पनि खाए पनि लसुन सुँगुरको मासु नखाऊ। आयो आज पनि बढेनीको डोलाले लिएर छामा सुँगुरको मासु नखाऊ भन्छ क्या, भन्छ क्या। बढाइनीहरू छ क्या, भाइको छोरी भरतपुरमा छ त्यो नानी, तिनको घर बस्यो। म अस्पताल एकचोटि त्यो खटिरदेखि 2 दिन बसेँ अस्पताल।
भनेपछि तपाईँले छोराको खबर पाउनु भएको छैन अहिलेसम्म कतै?
बाटो बाबु खै चिठी चलेर पाएको थियो, चिठी चलेर चलेको थियो क्या आमा, मैती नजिक छ क्या रे।
चिठीमा के भन्नुहुन्थ्यो तपाईँलाई छोराले?
छोराले आमा मामाहरू छ के अरे, मामाहरू माइजूहरू सबै छ, जोटाउ खाऊ, अब बारी मजा मजा छ के अरे भनेर सिकाउँथ्यो कि। चिठी पनि चलेको थियो कि त्यहाँबाट यो यस अनि चलेको त्यहाँ चिठी चल्न हरायो म त्यहाँ
तपाईँलाई के लाग्छ, छोरो अझै हुनुहुन्छ, संसारमै हुनुहुन्छ, अझै तपाईँलाई भेट्न आउनुहुन्छ होइन, आएर आमा भन्नुहुन्छ भन्ने लाग्छ तपाईँलाई अझै पनि?
लाग्छ।
लाग्छ होइन?
आमा भन्न आउँछ कि तेरो छोरा त छ रहेछ भनेर कुरा सुन्नुहुन्छ कि, त्यो पनि आश छ भयो।
तपाईँले सपनामा देख्नुहुन्छ देख्नुहुन्न छोरालाई?
पहिला पहिला त कता हो कता देखेन आमा भने चाहिँ सुनेको थिएँ कि अरे, अचेल त यो मोबाइल अहिले त सपना पनि देख्दैन, भोलि पनि सुन्दैन।
सपनामा देख्दा रुन मन लाग्छ होला होइन तपाईँलाई?
लाग्छ भयो छोरा छोरी माया पनि ल, माया मात्रै के गर्ने, मेरो माया दोहोरी माया भए पो हुन्छ र बाबु, म माया त लाग्छ भयो।
होइन, छोराले पनि त आमालाई माया त गर्नुहुन्छ होला नि, बिचरा उहाँ बाध्यतामा पर्नुभयो कि समस्यामा पर्नुभयो कि होइन?
अन्त
तपाईँले त जहिले आशीर्वाद दिनुहुन्छ होइन छोरालाई,
ए कति अब म पूजा पनि गरेको हो, डढेको यत्रो पाखा लिएर गएँ छोराको नाममा।
छोरा पाउनलाई होइन, छोरा भेटियोस्, छोरालाई छिटै देख्न पाइयोस् भनेर।
गरेको छु म। आफ्नो छोरालाई 4 हप्ता भएन किन आएन भन्नु भएन। अब ज्योतिषले हेरेर तेरो छोरा त बेसी ठुलो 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 सेठ भएको गरेर रहेछ, छोरो रहेनछ। घडी मैले गाडी दिन्छु, मैले गाडी दिन्छु, म सबै कुरो दिन्छु, मेरो त्यहाँ घर जान्छ भने अब मेरो छोरी छोड्छ भने मैले त्यो सम्पत्ति कति पनि दिनँ भनेर रोकाएको छ भन्छ के अरे। हो
तपाईँलाई विश्वास लाग्छ हेराउनेमा?
लाग्छ
लाग्छ।
त्यसो भनेर
तपाईँको अन्तिम सास रहन्जेलसम्म छोरा आइदियो भने मैले होइन अन्तिम सास छोरालाई देखेर फेर्छु भन्ने लाग्छ होला तपाईँलाई होइन?
लाग्छ। मैले बेसी राम्रो बिहा गरिदिन्छु आयो भने भनेर कति मेरो मनमा राख्यो, खसी पाल्ने सुँगुर पाल्ने बाबु
कहिलेकाहीँ तपाईँलाई लाग्छ होला छोरा अझै दुई तिनवटा भइदियो भए भन्ने लाग्छ होला अहिले होइन?
लाग्छ।
लाग्छ है?
आउने हो कि नआउने हो कि, अब म पनि अब तलतिर जाने बेला भयो के अरे, माथितिर जाने बेला छैन। ए मैती छ घरै हो क्या यही न।
अनि तपाईँले बाबालाई कति वर्षदेखि गुमाउनु भयो, कति वर्षमा गुमाउनु भयो बाबालाई, तपाईँको श्रीमानलाई?
बाबालाई श्रीमानलाई कति भयो होला, भयो होला धेर वर्ष। नानी त त्यही छोरीबाट आउँछ कि हिसाब, त्यो कान्छी छोरीबाट तिनी हिँडेको थियो भनौँ नि, ठुकुन ठुकुन हिँडेको थियो, ठुलो अलिक ठुलो ठुलो मेरे
कतिको सम्झना आउँछ तपाईँलाई जीवनसाथीको? कतिको सम्झना आउँछ तपाईँलाई जीवनसाथीको?
लाग्छ भयो सम्झना।
याद आउँछ होइन? एक्लै रुनुहुन्छ होला तपाईँ त।
के अनि सबैले देखेर रोयो भने के बुढी के भएको छ किन रोएको भन्छ होला के अरे। अब अहिले नाटिकी नाटिकी नसुन्नु ए बाबु नआउने त होला नि, केही भयो होला
मलाई देख्दाखेरि छोरा देखे जस्तो लाग्दैन तपाईँलाई?
लाग्छ। तिमी मेरो छोरा जत्तिकै हो तिमी, मैले भन्न भनेको त तिमी के छ पर्दैन टाङ भन्नु, अचेल त दिएर जिउ हो, टाङ भनेर त रुचाउँदैन, खुट्टा टोक गर्नु पर्छ।
तिमी नभन्नु है, त भन्नु मलाई हस्। त भन्नुपर्छ क्या, त भन्नुपर्छ छोरा होइन, छोराहरूलाई त भन्नु परेन आमा।
छोराहरूले जिए आमालाई जिए भन्छ, जिउ भन्छ, त्यही त हो क्या।
आहा।
ए अब त बुढी घरतिर पनि बस, माइत पनि बस, छोरी कहाँ पनि बस,
ए भनेपछि मलाई देखेपछि तपाईँलाई छोरालाई देखे जस्तो लाग्यो होइन?
त्यस्तै हो अब। अनि आठ कहाँ तर मऱ्यो भने तिमीले किन मन टोल्ने है, तिम्रो आयु घट्छ, बुढो नटोल्ने हो भन्न हुन्छ है, हो छ भने। बिहा पनि गर्ने खोजेको थियो क्या, छोरी दुलाई पनि पाएको थियो।
यता हेर्नु। अनि पढ्न पाउनु भयो भएन आमा तपाईँले त्यो बेलामा? पढ्ने वातावरण केही थिएन?
थिएन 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 पढ्ने।
केही थिएन है? तपाईँ पालामा कोही मान्छे पढ्न पाएन? पढ्न मन लाग्थ्यो तपाईँलाई?
पहिला सबै पढ्यो पनि लाग्थ्यो होला क्या। अब बाबु के गर्नु, सबैले है सबैले खाँदा खान मन लाग्छ, सबैले राम्रो लुगा लाउँदा लाउन मन लाग्छ है, काम गरेर खान मन लाग्छ के के
जस्तो कि अहिले तपाईँलाई पैसा चाहिँदाखेरि आफूलाई लाउन मन लाग्यो, लाउन मन लाग्दाखेरि, खान मन लाग्दाखेरि होइन, कसरी चलाउनु भएको छ घर परिवार, घर व्यवहार कसरी चलाउनु भएको छ तपाईँले?
व्यवहार,
हजुर, व्यवहारहरू कसरी चलाउनु भएको छ, घरको व्यवहारहरू?
घरको व्यवहार अब पाठो ऊ बेला पाठो पनि सँग जाने, पाठो बेच्ने, सुँगुर काटिदिने, गाउँले खाने होस्। अब भोलि तिमीले पैसा पाउँछ भन्छ, यत्रो यत्रो भाले पोथी कुकुर त्यहाँ किनेर खाने,
त्यो पैसाले के गर्नुहुन्छ आमा? तपाईँलाई के खान मन लाग्छ सबभन्दा बढी?
मासु भात
मासु भात है,
त्यही त हो नि हाम्रो खाने।
मनपर्छ है।
रोटा रोटी केचल केचल खायो भने अगाउँदैन है, मासु भात खायो भने अगाउँदैन, अगाउँछ, काम गर्नु भने जङ्गल आउँछ। हो के अरे क्या हो क्या हो बाबु, म त कहिले पनि अब त बाँचे पनि मरे पनि छोराको आश बुढीले गर्छ भरे गर्न त छोरा पाउनु हो भन्ने पनि नआएको त होला भन्छु कि। छोरीहरूले दाइ आउँदैन क्या आमा, हामीले पाल्छ भन्छ।
सास रहन्जेलसम्म आस रहिरहन्छ भन्ने जस्तै हो नि आमा है।
सास भएपछि आशा हुन्छ कि।
तपाईँले आफूले दुःख गरेर 9 महिना कोखमा राखेर जन्माएको छोरो होइन, 10 महिना, 10 महिना 9 महिना होइन राखेर जन्माएको छोरो कहाँ देखौँ कहाँ भेटौँ होइन।
10 महिना भने कहाँको 9 महिना हो त।
आज त साँच्चैकै सपनामा जस्तो भ्याट्ट अगाडि आइदिएदेखि हुन्थ्यो भन्ने लाग्यो होला है।
लाग्छ। आज ऊ बेलामा त यो डाँडाबाट त्यहाँ माथि कोटमा घुरुङ घुरुङ गरेर फुलपाती उकाल्ने, फेरि घुरुङ घुरुङ गरेर मेरो छोरा आएको भनेर बाटो हेरेर बस्छु म। अहिले त अब म पनि बुढी भयो, पुरानो पनि भयो के अरे। पहिला पहिला म त बेसी रुन्छु त राम्रो रुन्छु के अरे अब।
एउटा आमाको रोदन यतिकै वर्ष 45 वर्षदेखि एउटा छोरा, आफू एउटै मात्रै छोरा, आफूले जन्माएको एउटै मात्रै छोरा हराइरहँदा 45 वर्षदेखि देख्न नपाउँदाखेरि कति पीडा होला। त्यो हामीले त्यो पीडालाई जोख्न सक्दैनौँ, त्यो पीडालाई हामीले देखाउन सक्दैनौँ होइन। आज तपाईँले क्यामेराको अगाडि पनि व्यक्त गर्न सक्नुहुन्न होला, देखाउन सक्नुहुन्न होला होइन, कति पीडा भयो होला, कति गाह्रो भयो होला होइन। आज सन्तान जन्माएर होइन, जुन छोरा हो होइन, सहारा, बुढेसकालमा चाहिने सहारा,
सम्पत्ति भन्दा छोरछोरी हो क्या माया त। सम्पत्ति जब गयो जान्छ के अरे, बाटो लगाएर जान्छ कि जाने बाटो भए आउने बाटो भए आउँछ।
आखिर लाने कसले के हो र होइन आमा? आखिर लाने कसले के हो र, केही पनि लान मिल्दैन मर्दाखेरि होइन।
यो पनि अर्घेलो हुन्छ। जम्मै टनी चुडाले आज अचेल त अझ पहिला पहिला त आफ्नो सँगै गएको थियो लुगा है, अहिले त अझ नै राख्छ अरे, पोलिदिन्छ अरे, अब घरै पोल्छ अझ लान्न। त्यो लुगा त किन लाने हो?
कतिको पिर पर्छ आमा, कतिको चिन्ता लाग्छ, कतिको पीडा हुन्छ सम्झिँदाखेरि।
अब त बुढी भयो के अरे, सम्झिने सम्झिन्छ के अरे, नसम्झिने बेसी भ्याउँछ। ए बाबु नाक होला नि त्यो छोरीहरूले आमा हामीले नै गर्छ भन्नु
छोराको फोटोसोटो केही छैन, फोटोसोटो केही छैन, फोटो भए पनि झिकेर हेर्न मन लाग्थ्यो होला, हेर्न।
छैन। मलाई लाग्छ के अरे फोटो ऊ बेलामा त्यस्तो फोटो चलाउने चलनै थिएन। अब चिठीको चलन थियो, फोटो खिच्ने, फोटो बोल्ने, मोबाइल लिने। अहिले यत्रो पनि लिएछ, यत्रो पनि लिएछ फोटो।
तपाईँको नाम चाहिँ के हो आमा? तपाईँको नाम चाहिँ के हो? मैले नाम सोध्न बिर्सेछु।
मेरो नाम धनमाया हो।
धनमाया है। तपाईँले कान सुन्नुहुन्छ, सबै आँखा देख्नुहुन्छ छर्लङ्ग अहिले पनि? ए जोगमाया। तपाईँले कान सुन्नुहुन्छ, आँखा मजाले देख्नुहुन्छ
देखाएको छ
है
कानु पनि सुन्नु। त्यसो भए अब बाटोमुनि छ थियो घर, यो घर बाटोमुनि है, यो अहिले मुन्डल भएको त्यो घरमा भएन कि मेरो कुरा नकाट हेर, बाटो बाटो बोलेको मैले सुन्छु के अरे भनिदिन्थ्यो अरे यो बुढी के अपट्यारो हो।
तपाईँले होइन। तपाईँ त रङ्गिलो मान्छे, रमाइलो मान्छे होइन, मनमा हजारौँ पीडा भए पनि बाहिर हाँस्ने मान्छे होइन। तपाईँ गीत पनि गाउनुहुन्छ अरे, नाच्नुहुन्छ अरे भन्ने सुने मैले। आज क्यामेरा अगाडि गाइदिनु त, तपाईँलाई धेरै दर्शक श्रोताले हेर्नु भएको छ। तपाईँलाई बुढी आमा, आहा मेरो आमालाई भेटे जस्तो भयो, मेरो बजैलाई देखे जस्तो भयो भन्नुहुन्छ तपाईँलाई भोलि कमेन्टमा होइन। एउटा गीत गाएर सुनाइदिनु नि त, सबैले माया गर्नु।
गीतै छैन कि गेडै छैन, के के ज्ञान गीतको गेडै छैन।
जुन गायन तपाईँलाई मनपर्ने गीत, तपाईँलाई मनमा लागेको गीत, तपाईँले बुढो त्यो बेलामा गाउने गीत आज सुनाइदिनु नि त एउटा।
बस गई गीत
म छोराको लागि यहाँ हेरेर बस्नु भएको छ धेरै मान्छेले, उहाँको लागि गाइदिनु त।
तर नि हुँदा को नचन्दा
हुन्छ, जुन गाउनु ल,
यो नानीले या घिनालाई म घर जाने होइन भनेर गिराउँछु, या घिलाउँछु भनेर आज आँगल मारेर हिँडाल्छु।
एकदम गाउनु त गाउनु।
हो ग्यारन्टी मैले कुरो सुनाइभ्यायो
लाज शर्म लाग्छ तपाईँलाई? शर्म लाग्छ?
शर्मा लाई तिमीले गीत सुनाइभ्यायो मैले त्यहाँबाट गिराउन स्वर छ।
हो क्या बिहा म त जी फेरि रोडी पनि बस्यो, पोखरा पनि नाच्यो, फेरि ओ लाखे हेर्न सामु हेरेर फेरि यो होटल हेर्न आउँथ्यो हेर पैसामा। ऊ बेलामा त तराई टनेरी सस्तै के अरे गाममा। त्यहाँ डर्काङ बजारमा गएर, डर्काङ बजार बस्थ्यो नि यो सिउत्रीमा, त्यो बजारमा गएर हेर, त्यो बजारमा गएर भात खाएर घाँस काट्न बा आमाले घाँस काट्न जाऊ, त्यो बजारमा हिँड्दाखेरि घाँस काट्न जान सक्दैन भने ऊ बेला चप्पल कहाँ पाउँछ।
कतिको दुःख थियो आमा तपाईँको पालामा? दुःख त बेसरी थियो होला होइन, धेरै गाह्रो थियो होला।
बाह्र आमासँग बसेर जो सुखै थियो कि अब एक्लै यहाँ आएर छुट्यो कि दुःखै भयो। यहाँ आएर मेरो
बा आमालाई कतिको सम्झिनुहुन्छ तपाईँले अहिले?
आमालाई
आमालाई बाबालाई, आफूलाई जन्म दिएको बाबुआमालाई कति सम्झिनुहुन्छ?
सम्झिन्छु जन्म फेरि आमा बाबु नसम्झिने को छ, सम्झिन्छु सबै कुरो बिर्सिन्छ, आमा बाबुलाई सम्झिन्छु बाबु
सम्झिरहनुहुन्छ होइन?
यस्तो गरेको थियो उस्तो गरेको थियो भने मनैमा छ। अब मलाई त झन् जुनले पनि लान्छ, आज बजारमा लाखी हेर्न गएँ त्यतै बिकाएर आउँछ हामीले भन्थ्यो, टनेरीहरूले फकाउनु पठाएको भन्थ्यो।
कति वर्षमा बिहे गर्नुभयो तपाईँले?
मेरो त्यसै 20 22 21 त्यस्तै हुन्थ्यो होला। म पनि हुर्केर न गएको हो कि रङ्ग पनि गरेकै हो, म पनि हुर्केर नै हो कि।
कति सुख भयो, कतिको दुःख भयो बिहे गरेर गइसकेपछि त्यो बेलामा होइन? कतिको दुःख भयो, कतिको गाह्रो भयो अर्को गाउँ
ऊ बेलामा त समय पनि राम्रै हुन्थ्यो कि अहिले यस बेला पानी आएको छैन के भन्ने हो। मकै भनौँ यत्रो यत्रो मकै बुट्टा भनौँ यसरी फेर्नु पनि सक्दैन। मैले डाँडी हालेको छोरीछोरी मकै गर्न जाँदाखेरि डोर्याउन जाँदाखेरि मकैमा त्यही त।
तपाईँले घाँस काट्न जाँदा होइन, कोखिलामा हालेर पानी बोक्दा कोखिलामा हालेर होइन हुर्काउनु भयो बच्चालाई होइन, छोरालाई छोरीलाई। आज तपाईँको साथमा हुनुहुन्न छोरा होइन? संसारमा सबै मान्छेलाई सबै चिज नदिँदो रहेछ आमा होइन?
ए के गर्ने अब आश त गर भर्न नपर भने जस्तो अब आश गर्दा गर्दा अब स्वर्गीयमा हुन लाग्यो के गर्ने
फोटो मात्रै भइदिएको भए पनि मैले तपाईँको छोरालाई अझै भेट्न सहज हुन्थ्यो होला होइन? सानो सञ्जालतिर राखेर हुन्छ कि देखाएर हुन्छ कि, फोटो पनि छैन होइन त?
छैन बा, फोटै चलन थिएन क्या
तपाईँको आँखा अगाडि आउँछ आउँछ मेरो छोरा यस्तो छ यस्तो थियो भन्ने याद छ छैन अलिक कता कता कतै तपाईँलाई?
मलाई।
हजुर
अरू छोरछोरी किन टोल्ने होला।
होइन होइन, मेरो छोरा यस्तो थियो भनेर याद त हुन्छ होला नि अलिक तपाईँलाई? भने चाडपर्वमा त झन् रुनुहुन्छ होला यसरी है। दसैँ दसैँ दसैँ
रुनै पऱ्यो छोरछोरी सम्झेर सबैले खाँदा पाहुना हिँड्दाखेरि बजार हिँड्दाखेरि त्यही छोरछोरीले सम्झिन्छ।
दसैँ दसैँ तिहार आउँदाखेरि होइन गाह्रो हुन्छ होला आमा होइन?
ए दुःख त अनेक काट्यो बाबु। मैटामा त बेचेर आधा थियो के अरे, एउटा लैना एउटा बोकेर भैँसी नटुट्ने हो, त्यसको मही खाने दुध खाने दही खाने घिउ बुढो बाले मही पालेर घिउ झिक्यो त्यो रोटोमा हाल्यो भने थापेर हिँड्थ्यो हामी। फेरि मही नखाने दुध नहालेसम्म। अहिले कहाँ पाउँ हो।
अहिलेको मान्छेले दुःख गर्नै छोडिसक्यो आमा।
ए छोड्यो घर पनि छोड्यो, दुःख गर्न पनि छोड्यो होइन त। कस्तो कस्तो गैरी खेत छोडेको छ, तिनतले घर छोडेको छ, बारी कस्तो भयो। मेरै दिदी भेनाकोले पनि छोडेको छ सम्पत्ति बेसरी। ओ तल यहाँ लो डाँडामा लो डाँडा मुखिया बनेको थाहा छ छैन?
छैन आमा।
मुखियालाई गएको हो। ए बारी बनाऊ यो यति यो त्यो डाँडा यो डाँडा जति लामो लामो कोल्या ठुलो ठुलो खेत बनाऊ यसरी धान फल्ने खेत पनि।
मान्छेहरू गाउँ छोडेर सहर किन गएछन् आमा? मान्छेहरू सबै गाउँ सहर छोडेर सहर जान थाले त किन होला आमा?
बुढाबुढीहरूले दुःख काटाएको नै यो बुढाबुढीले गरेर खान्छ कि छोडेर जान्छ भनेर हो। हुन पनि बुढाबुढी मात्रै छ क्या, त्यो पुग्छ भन्छ क्या, पुग्छ त्यो पुग्छ बुढाबुढी मात्रै छ। हामी चाहिँ बाख्रा काट्न ल्याएको मेरो छोरी घर कस्तो हाँसो गरेको थियो, बुढाबुढीले खाओस् भन्छ बाख्रा काट्दै काट्दै पछि आज क्या भौचो मेन पो क्या कान्छ
तपाईँको पालादेखि अहिलेसम्म कतिको विकास देख्नुभयो, कतिको यो परिवर्तन देख्नुभयो?
देख्यो भयो।
तपाईँको पालामा गाडी थिएन होइन, गाडी आउँथेन होइन, जाँदा हिँडेर जानु पर्थ्यो होइन त?
कहाँ आउँथ्यो, कहाँ आउँथ्यो गाडी। यहाँदेखि विमान गएर एक ढाका बेखै बोकेर आउँथ्यो।
हिँडेर जाने हिँडेर आउने होइन त?
आज बेल रात परे, रात पर्छ बाटो देख्दैन भनेर बिजुली लिएर जान्थ्यो। पुग्यो कि म त गरपुर पनि पुग्यो, दिल्ली पनि पुग्यो, सहर जम्मै ठाउँमा पुग्यो म त, पोखरा पुग्यो, अहिले मेरो भोलि छ भरतपुरमा, त्यहाँ म त्यहीँ बसेको, यो खोजेर हिँड्नु जाने हिँडेकै हो म त। कर पनि केटाहरू ल दसहरा बजार बिरा बजार कर पनि बेसी नाच, अब जितो गर्नु पैसा कर नचाहेर चामल मागेर केटाहरूले चामल माग्ने हो, जितो गर्नु कर नचाहेर चामल माग्ने हो, त्यहाँ खाएर जाने भनेको लगाएर म फेरि ऊ बेला चप्पल कहाँ
तपाईँको पालामा चिठी चलाउने चलन थियो थिएन?
के हो।
थियो है, चिठीमै कुरा हुन्थ्यो होइन?
चिठी चल्दाखेरि त मेरो छोराको चिठी चल्थ्यो क्या, चिठी बस्यो मोबाइल अहिले मोबाइल चल्यो है, सबै कुरो पैसा ब्याङ्कमा हालेर दियो, धेरै भए पनि त्यहीँ हाल्ने, थोरै भए पनि त्यहीँ हाल्ने, फेरि झिक्नु जाने फेरि हाल्ने। अचेलको जमाना है
हुन्छ आमा, तपाईँसँग भेटेर एकदमै खुसी लाग्यो।
बाबु।
मलाई पनि छोरा सम्झेर आशीर्वाद दिनुहोला है।
हजुर
शीघ्र स्वास्थ्य लाभ कामना, छिट्टो निको हुनुहोला। तपाईँको छोरालाई 45 वर्षपछि 46 वर्षपछि होस् कि होइन, तपाईँको सास रहन्जेलसम्म भेट्न पाइयोस् है। फेरि पनि तपाईँलाई यस्तै भिडियो कैद गरेर छोरासँगै राखेर क्यामेरामा देखाउन पाइयोस् आमा है।
हो क्या, हो बाबा।
तपाईँलाई मैले देखेपछि तपाईँलाई मेरो आमा देखेपछि
तिमी भगवान् जतिको हो के अरे, तिमीले मलाई असि दिएको भगवान्ले जति हो के अरे, म पनि बेसरी रुचाउँछु, मेरो मनमा राख्छु।
मलाई पनि आशीर्वाद दिनु होला है आमा।
हजुर हजुर, तिमी राम्रो होस्, तिमीले चाहेको कुरा पुगोस्, त्यही हो मेरो आशीर्वाद है। हो तिमीले आँटेपछि भगवान्ले पुर्याउनु पऱ्यो। ए मैले बाबु अनेक कुरो न हो जाने। हाम्रो दिदी त्यही लोहाडाँडा मुखियाले गएको सलराई छ, सलराई हो मरेस
मधेसमा। ल आमा, ल खुसी लाग्यो तपाईँलाई भेटेर है आमा।
10 जना।
आशीर्वाद दिनुहोस् है मलाई, आफ्नो छोरा सम्झेर हस्।
ल हुन्छ।
ल नमस्ते।